दर्शकबिन यहाँहरूलाई नमस्कार। हामीसँग आज हामी चाहिँ यो बर्मिङहामको सहरमा छौँ। आज चाहिँ शान्ति नेपाली समाजले आयोजना गरेको यो के भन्छ भलिबल प्रतियोगिता यहाँ भइरहेको छ, भलिबल क्लबले शान्ति नेपाली समाजको। यसै सन्दर्भमा हामीसँग आज एउटा शुभ अवसर यो भेटघाट हुने हामीसँग सपना गाहा मगरज्यू हामीसँग चर्चित गायिका हुनुहुन्छ। अनि उहाँसँग थोरै भलाकुसारी गरौँ, उहाँको केही गीतहरू पनि सुनौँ है त। यहाँलाई नमस्कार।
हस्, नमस्कार।
अनि सपनाजी, कति भयो बेलायतमा आएको, कस्तो छ, के भइरहेको छ अहिले, हजुरको नयाँ कोसेलीहरू कस्तो छ, के छ?
म बेलायतमा आएको त म 5 महिना भइसक्यो, अब फर्किने बेला आइसकेछ।
हजुर, ज्यू ज्यू,
मलाई यही शान्ति नेपाली समाजले ल्याउनु भएको हो। बसाइ चाहिँ एकदम राम्रो भइरहेछ, प्रोग्रामहरू भइरहेछ, राम्रै भइरहेछ, सबैसँग यताउता चिनजान हुँदैछ, प्रोग्रामहरू बढ्दै क्रम, चिनजान बढ्दै क्रम छ।
हामीसँग यसै क्रममा यालीदेखि
तर चाहिँ म घरतिर फर्किने बेला आइसकेछ।
पनि आउनुभएको छ।
हजुर।
अरू नयाँ कोसेलीहरू त त्यस्तै हो, अब यतैतिर आइयो, यसपालि तिजको गरिएन, अब त्यही हो, पुरानै छ कोसेलीहरू।
थोरै एउटा छोटो मिठो एउटा गीतबाट पनि यसो सुनाइदिनुहोस् न, एक दुई टुक्का।
यालीदेखि आउनुभएका छन् नेत्र बुर्लाकोटीज्यू पनि आएको मैले देखेको छु।
अब मैले के के सुनाम त?
नवीन ज्यू र निशानज्यू पनि आउनुभएको छ।
अरे भाङजेङ सैला काटे सेला सुने तिमीले तिमीले कुरा सैला कसैको नसुने, राम्दी झरेर राम्दी झरेर सैला म किन आउँथे र काली तरेर, हाय माया सैला म फेरि आउन काली तरेर।
अर्को सिजन चाहिँ हामी सँगै खेल्नुपर्छ है साथीहरू, यो साइनो गरेर पटक्कै सुहाएन।
त्यहाँ त आएन
ओहो, आउँछ आउँछ आउँछ, यसमा यसो आइरहेछ, रेकर्ड भइरहेछ, स्क्रिन गएर होइन।
ए हो र? ए
ठिक छ। कस्तो मिठो, कति कति मिठो छ हजुरको स्वर।
हामीसँग यसै क्रममा मोर्चाङदेखि
यो I think म बेलायतमा I think यो मेरो पहिलोपटकको भेटघाट हो हाम्रो होइन।
भलिबल खेलाडी यो सिजन त खेल्नु आएन, तर हामीसँग
हजुर हो नि,
हाम्रो स्कट नेपाल मिडियामा मैले धेरै कलाकारहरूलाई पनि ल्याउने गर्छु।
सँगै सुरुवात गर्नुभएका कृष्ण खयालज्यू पनि आउनुभएको छ, छ तपाईँलाई पनि।
हजुर
पहिला पहिला निकै कलाकारहरू जोडिने क्रम पनि जारी थियो,
र यसै क्रममा प्रज्वल
हजुर
तर फेरि पनि अब यो यहाँको व्यस्तता होइन,
अधिकारीज्यू पनि आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ।
हजुर
त्यसको बावजुद पनि हामी निरन्तर यस प्रयासमा छौँ होइन।
हजुर
कहीँ पनि गइन्छ, देखभेट हुन्छ, यसमा समेट्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन, समेट्नुपर्छ लाग्छ।
हजुर
अनि हजुरको एक्सपिरियन्स कस्तो रह्यो बेलायतमा? 5 महिनाको बसाइ लगभग हुन लाग्यो भनिसक्नुभयो, धेरै कलाकारहरू आउने क्रम जारी छ बेलायतमा, कस्तो रहेछ, के छ, अनि त्यसबारेमा अलिकति हजुरको सेयर गर्न मिल्छ?
हजुर। अब मिल्छ, कस्तो भन्दा पनि अब के खास यहाँको हरेक कुराहरू फरक छ होइन, यहाँका सिस्टमहरू, यहाँका नियमहरू, अनि यहाँका टाइम टेबलहरू, यहाँका हाम्रो यत्रो नेपालीहरू, मैले सोचेको थिएन यति धेरै नेपालीहरू हुनुहुन्छ होला यहाँ भन्ने, तर यति धेरै नेपालीहरू हुनुहुन्छ, म नेपालमै भए जस्तो लागिरहेछ।
र रामप्रसाद नेउपानेज्यू जहाँ पनि हुनुहुन्छ स्टेजमा सम्पर्क गर्नुहोला। रामप्रसाद नेउपानेज्यू कृपया स्टेजमा सम्पर्कमा आउनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
अनि एकदमै फरक त धेरै, कति फरक हो, कति फरक हो है। अब हाम्रो नेपाल त सोचेर पनि यस्तो हुन्न होला, त्यति चाहिँ फरक छ, एकदम धेरै राम्रो छ। अब के गर्ने, अब त्यही हो।
अनि धेरै नेपालीले माया गर्नुहुन्छ विदेशमा?
एकदमै धेरै धेरै एकदमै धेरै माया गर्नुहुन्छ। अब माया गर्नुहुन्छ र त म यो बेलायतमा आउँदाखेरि त म धेरैसँग चिनजानै थिएन, म त्यस्तै दुई चारजनासँग मात्रै चिनजान थिएँ फेसबुकतिर, अनि उहाँहरूसँग बोल्थेँ।
हजुर।
अनि यहाँ आएर म अहिले जताततै बेलायतमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नगएको ठाउँमा पनि म गएको छु, त्यति धेरै माया गर्नुभएको छ।
र आजको यस
उहाँहरूले माया गरेर नै म यहाँ चाहिँ एकदम धेरै, अहिले त यति धेरै चिनेको छु कि म फेरि फेरि बेलायतमा आउनु पर्यो भने मलाई पिरै छैन।
शान्ति नेपाली समाज बेलायत भलिबल क्लबले आयोजना गरेको 2024 भलिबल प्रतियोगिता तथा मेलामा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
सबैको यति धेरै चिनजान भयो, यति धेरै माया पाएको छु सबैजनाको, एकदमै धेरै, सोचेभन्दा एकदम धेरै फरक,
यस शान्ति नेपाली समाज बेलायतको
वाह,
धेरैको माया पाएँ मैले।
तर्फदेखि र शान्ति नेपाली समाज बेलायत भलिबल क्लबको सम्पूर्ण
कस्तो कस्तो रमाइलो, कस्तो मिठो। हाम्रो सपनाजी, हजुरको नेपालको हाम्रो चाहिँ कहाँ छ घर, कहाँ हाम्रो असली?
महानुभावहरूलाई
मेरो घर पाल्पा तानसेन बर्तुङ।
क्लबको तर्फदेखि र
वाह, पाल्पा तानसेन भन्नुभयो।
मेरो
मेरो
पाल्पा तानसेन कुरा गर्दाखेरि
व्यक्तिगत तर्फदेखि पनि स्वागत
हजुर
मेरो चाहिँ गुल्मी हो, रिडी।
गर्न चाहन्छौँ।
ए गिरिडी, ए हामी त किन, मलाई त नेपालमा एकदमै धेरै कार्यक्रममा बोलाउने, धेरै माया गर्ने जिल्ला गुल्मी पर्छ, मैले जति बेला पनि भन्छु।
र यस प्रतियोगितामा सहभागी हुने नजिक आउनुभएका खेलाडीज्यूहरू, कभेन्ट्रीदेखि आउनुभएका
जी,
र यहाँ पनि मलाई गुल्मी समाज नै हो, शान्ति नेपाली समाज बर्मिङहाम चाहिँ उहाँहरू गुल्मीकै हुनुहुन्छ।
खेलाडीज्यूहरू, क्रिमिसदेखि आउनुभएका खेलाडीज्यूहरू, गलकोट भलिबल क्लबदेखि आउनुभएका
धेरै छ गुल्मी बागलुङको यहाँ चाहिँ
हजुर।
खेलाडी साथीहरू,
धेरै छ।
अनि समाज गुल्मेलीका दाईहरूले मलाई धेरैजनाले पनि यहाँ धेरै सपोर्ट गर्नुभएको, राम गोलामी दाई अनि गुल्मीको धेरै हुनुहुन्छ यहाँ, मोहन थापाजी धेरै हुनुहुन्छ गुल्मीबाट, मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ।
तथा स्थानीय बासिन्दाहरू सबैलाई म तपाईँहरूको यो अमूल्य उपस्थितिका लागि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
हुन त मलाई सबैजनाले सबै जिल्लाबाट सपोर्ट गर्नुभएको, पाल्पा जिल्लाको नि गएँ म, धेरै चितवनको गएँ, अब बागलुङको गएँ।
र यसै क्रममा कोर्ट एमा हाम्रो भलिबल भर्सेस भलिबल बीको गेम हुन गइरहेको छ।
बागलुङको प्रोग्राममा नाचेर अहिले नि खुट्टा दुख्दैछ मेरो। युट्युबमा नि हेर्न सक्नुहुन्छ, त्यति रमाइलो, सबैजनाले सबै जिल्लाले माया गर्नुभएको छ।
अबको सायद 10 मिनटभित्र नै हुन्छ होला, त्यसैले भलिबल ए र भलिबल बीका साथीहरू ढिला नगरिकन
तर चाहिँ मलाई एकदम सुरुमै गुल्मी जिल्ला लिएको भएर पनि धेरै गुल्मी जिल्लालाई माया गरेँ क्या हो।
मैदानको वरिपरि आइदिनु म अनुरोध चाहेँ।
हाम्रो जोडिएको सिमाना स्याङ्जा जिल्लाले पनि त्यत्तिकै माया गर्नुभएको छ, स्याङ्जाकोमा पनि गएँ म।
भलिबल सी र नजिकमा गेम चलिरहेको छ र कोर्ट बीमा ग्रिनविच ए भर्सेस ग्रिनविच बी चलिरहेको छ।
मलाई सबै जिल्लाले माया गर्नुभएको छ, सबैले बोलाउनु भएको छ, त्यही हो।
गेम सुरु भएको मैले देखिरहेको छु र त्यस लगत्तै
एकदमै एकदमै खुसी लाग्यो। आज चाहिँ हाम्रो यो भलिबल प्रतियोगितामा केही रमाइलो हुन्छ भन्ने पनि हामी आशा राखिरहेका छौँ, तर मौसमले साथ दिइरहेको छैन होइन।
एकदमै जाडो छ आज, चिसो छ। अनि म चाहिँ अहिले यत्तिकै एकदम मलाई यो गेमहरू हेर्न एकदमै मनपर्छ र टिभीमा पनि म हेरिरहने गर्छु। अनि यहाँ आउँदा पनि म सकेसम्म म छुटाउन्न र आज यो गेम पनि हेरौँ भनेर यत्तिकै अहिले यसो गाउने बेलामा यसो साडी साडी लाएर आउँला, अहिले चाहिँ यत्तिकै आएको छु।
एकदम खुसी लाग्यो। हाम्रो लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा आजको छोटो मिठो?
अब आज त विशेष त आज रक्षाबन्धन छ है, सम्पूर्ण दाजुभाइहरूलाई रक्षाबन्धनको शुभकामना, दिदीबहिनीहरूलाई सम्पूर्णलाई। अब सबैजना बेलायतमा जति पनि हुनुहुन्छ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सम्पूर्णलाई एकदमै धेरै धेरै मेरो सम्झना नमस्कार।
र अब ग्रिनविच ए र ग्रिनविच बीको गेम सकिए लगत्तै 10 मिनटको ब्रेक पछाडि ग्रिनविच बी र गलकोट भलिबल क्लबको गेम हुन गइरहेको छ।
एकदमै मलाई सबैले माया गर्नुभएको, सधैँभरि यस्तै गरी माया गरिरहनु होला।
त्यसैले गलकोट भलिबल क्लबका साथीहरूलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
सबैजना एकदम राम्रोसँग बस्नु होला, राम्रोसँग रमाउनु होला। यहाँ नजिक नजिक हुनुहुन्छ भने फेरि म अब धेरै फर्किन छैन, कतै कार्यक्रमहरू छ भने पनि
ग्रिनविच ए र ग्रिनविच बीको गेम भए लगत्तै हामीले 10 मिनट ब्रेक लिएको छौँ र 10 मिनट ब्रेक सकिए लगत्तै
फेरि सम्झिनु होला।
सम्झिनु होला,
भलिबल क्लब र ग्रिनविच
फेरि सम्झिनु होला भन्न चाहन्छु।
हजुर,
विशेष गरी सम्पूर्णलाई आज रक्षाबन्धनको दिन सम्पूर्णलाई एकदमै रक्षाबन्धनको शुभकामना।
बीको गेम हुनेछ। र कोर्ट एमा
शुभकामना। अब लास्टमा एउटा सानो गीतबाट चाहिँ हामी छुट्यौँ है।
ल हुन्छ। इच्छा पुरा हुनेछ मनको घुम्दाखेरि, जग्गैमा सात फन्को बजे सानो लगनका बाजा, लगनका बाजा, म त तिम्रो दुलही रानी, तिमी मेरो दुलहा राजा।
अबको केही बेरमै भलिबल ए र भलिबल बीको गेम हुन गइरहेको छ। र यस गेममा रेफ्री गरिदिनु लागि फेरि पनि म बुद्धि दाई र रवि दाईलाई फेरि आग्रह गर्न चाहेँ, कृपया भलिबल ए र भलिबल बीको गेम खेलाइदिनु हुन म अनुरोध गर्न चाहेँ।
यो मेरो गीत।
कस्तो मिठो, कस्तो मिठो छ क्या हजुरको स्वर।
हुन त मेरो धेरै गीतहरू छ, तर मलाई खासै चिन्नुहुन्न नि त, अनि कसैले गीत मात्र सुन्नु भएको मलाई चिन्नुहुन्न।
त्यही त हो, चिन्नु म पनि त्यस्तै भयो अलिकति होइन। हाम्रो अब नजिकै हुनुहुन्छ होइन, फेरि पनि तर यो आवाजमा कस्तो के, कति कस्तो कस्तो मिठास छ, कति मेलोडी छ के।
अब हजुरले चाहिँ राम्रो मानिदिनु भयो, त्यो एकदमै धन्यवाद छ। अब सबैलाई मन नपर्न पनि सक्छ मेरो आवाज।
एकदमै एकदमै खुसी लाग्यो। पक्कै पनि हामी जोड्यौँ होला, सामाजिक सञ्जालमा पनि हामी जोडिनुपर्छ अब है।
हजुर हजुर
अनि हजुर अब नेपाल जाँदै हुनुहुन्छ, फेरि आफ्नो स्वदेश हामीले अब मिस गरिरहेका छौँ, पक्कै पनि फेरि हाम्रो पुनः मिलन हुनेछ डेफिनेटली।
हजुर, एकदमै आशा राखौँ।
अनि thank you so much, thank you.
ल हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
भलिबल ए र बीका साथीहरू कृपया कोर्ट एमा आइपुग्नु होला, तपाईँहरू गेम अब सुरु हुन गइरहेको छ।
आज नसोचेकै भेट हुन पाइयो, केही कुराहरू बोल्न नि पाइयो, थोरै गीत सुनाउन नि पाइयो, अलि धेरै गीत त अहिले पछि सुनाउने हो।
र यस गेममा रेफ्री रवि दाई तथा साथी
हुन्छ, हस्, ल,
Thank
Rabi र
thank you, thank you
you very much.
बुद्धि
Thank you.
so much, thank you so much Sapnaji.
म Referee गरिदिनु अनुरोध गर्न चाहेँ।
दर्शकबिन, हामीसँग सपनाजी हुनुहुन्थ्यो, कस्तो मिठो गीत गाएर जानुभयो। पक्कै पनि हामीसँग अर्को एकजना कलाकार हुनुहुन्छ, उहाँसँग पनि म पुग्ने प्रयास गर्नेछु पक्कै पनि। Thank you so much, thank you.